साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी प्रेमी मित्रजीवहरू, सत्सङ्ग हजुरहरूले दैनिक सुन्दै आइराख्नु भएको छ। सत्सङ्ग नै मनुष्यको जीवनलाई उकास्ने हो। सत्सङ्गले मनुष्यको जीवनमा जो जो त्रुटिहरू हुन्छ त्यो त्यसले पुरा गर्छ। त्यसकारणले म सत्सङ्ग आफू पनि सुन्छु र आफूले आर्जन गरेको गुणहरू आफ्ना नजिकका मित्रजीहरूलाई पस्किने प्रयास गर्छु। मित्र, एउटा सानो मैले एउटा श्लोक लेखेको छु नेपाली भाषामा। लय र स्वर चाहिँ मेरो छैन, तर पनि म हजुर कहाँ पस्किने प्रयास गरेको छु मित्र। र त्यो श्लोकको केही व्याख्या पनि म गर्नेछु। यदि यसमा कुनै किसिमको त्रुटि भए अवश्य केही प्रतिक्रिया दिनुहोला, जुन प्रतिक्रियालाई म अमृत सम्झेर पान गर्नेछु। त एउटा मैले आफैले लेखेको सानो श्लोक हजुर कहाँ पस्किन लागेको छु, प्लिज श्रवण गरिदिनुहोला। त सुनौ। कति दिन कोही ठग्छन् कसैलाई, कति दिन कोही ठग्छन् कसैलाई, आखिर अमर भई बस्न सक्दैनन् कोही, आखिर अमर भई बस्न सक्दैनन् कोही। आउने जाने यो जगतको रीति, बुझुन् सबै सत्य सही। कति दिन कोही ठग्छन् कसैलाई, आखिर अमर भई बस्न सक्दैनन् कोही। आउने जाने यो जगतको रीति, बुझुन् सबै सत्य सही, बुझुन् सबै सत्य सही। नाटक हो यो पद जात, नाटक हो यो पद जात, व्यवसाय हो रङ्गरूप कहीँ। नाटक हो यो पद जात, व्यवसाय हो रङ्गरूप कहीँ। शब्द हो माध्यम भावको, शब्द हो माध्यम भावको, कुरा गरौँ औकातमा रही। हो शब्द हो माध्यम भावको, कुरा गरौँ औकातमा रही, कुरा गरौँ औकातमा रही। शिष्य बनौ दिव्य पुरुषको, शिष्य बनौ दिव्य पुरुषको, जसभित्र छल छैनन् कहीँ। शिष्य बनौ दिव्य पुरुषको, जसभित्र छल छैनन् कहीँ। भित्र बाहिर एउटै स्वभाव, भित्र बाहिर एउटै स्वभाव, कुरा गर्दा हो प्रेम स्नेहमा रही, कुरा गर्दा हो प्रेम स्नेहमा रही। कति दिन कोही ठग्छन् कसैलाई, आखिरी अमर भई बस्न सक्दैनन् कोही, आखिरी अमर भई बस्न सक्दैनन् कोही। आउने जाने यो, आउने जाने यो जगतको रीति, बुझुन् सबै सत्य सही, बुझुन् सबै सत्य सही।
साहेव बन्दगी। आदरणीय दर्शकवृन्द, कविताको लय र स्वर धुन जस्तो भए पनि यसको भाव बुझ्ने प्लिज कृपया गरिदिनुहोला। यहाँ भनेको छ, कति दिन कोही ठग्छन् कसैलाई, आखिर अमर भई बस्न सक्दैनन् कोही। आउने जाने यो जगतको रीति, बुझुन् सबै सत्य सही। कति दिनसम्म कोही कसैलाई ठग्न सक्छ? आखिर अमर भई बस्न त कोही सकिँदैन संसारमा। आखिर यो मनुष्यको चोला लिएर आएपछि जसको यो चोला हो प्राकृतिकको, त्यो त पुनः नैतिकताले पनि फिर्ता गर्नु पर्ने हुन्छ। यो चोला त हाम्रो होइन नि, यो त अग्नि तत्व, जल तत्व, पृथ्वी तत्व, आकाश तत्व, वायु तत्वले बनेको पञ्च तत्वको चोला हो यो। यो त हामीलाई नैतिकताको रूपले पनि हामीलाई फिर्ता गर्नै पर्छ। चाहे हामी जति अन्कनाएर बसौँ, जति हामी यसलाई तेल लगाऔँ, साबुन लगाऔँ, यसलाई जति मलमलको ओछ्यानमा यसलाई सुताऔँ, यसलाई औषधि भिटामिन ए खुवाऊ, बी खुवाऊ, सी खुवाऊ, डी खुवाऊ, या संसारका सुख समृद्धिको एउटा पुरै खानी किन नबनाइदेऊ, तर आखिर यो संसार त यो शरीरलाई संसारको जिम्मा त लगाउनै पर्छ। यो त युनिभर्सल ट्रुथ हो मित्र। यो कुरा जसले बुझिसक्नु भएको छ उहाँ जीवनमा कसैले कसैलाई ठग्नुहुन्न। र यदि कहीँ ठगिराख्नु भएछ भने कसैलाई त बुझ्नुपर्छ यो कुरा कि हामी चाहिँ ठगेको होइन कि ठगाइरहेको छु भन्ने कुरा आत्मदेखि स्वीकार गर्नुपर्ने हुन्छ। चाहे जुन क्षेत्रमा जोसुकै होस्, चाहे साधुको क्षेत्रमा होस्, चाहे साहित्यको क्षेत्रमा होस्, चाहे राजनीतिको क्षेत्रमा होस्, चाहे त्यो वैज्ञानिकको क्षेत्रमा होस्, चाहे त्यो संसारमा पत्रकारिताको क्षेत्रमा होस्, चाहे सुरक्षाकर्मीको क्षेत्रमा होस्, कसैले कसैलाई झुक्क्याउनु नैतिकताको आधारमा कसैको माफ हुँदैन। अर्थात् यो पञ्चतत्वबाट बनेको चोलालाई संसारको जिम्मा लगाउनै पर्छ, चाहे त्यो प्राण भएर लगाउनुहोस् या त प्राण गइसकेपछि लगाउनुहोस्। आखिर यो चोला जसकोबाट लिएका छौँ हामी, उहाँलाई फिर्ता गर्नु हाम्रो नैतिकताले दिनै पर्ने हुन्छ। त्यसैको आधारमा लेखेको छु मित्र। आउने जाने यो जगतको रीति, बुझुन् सबै सत्य सही। आउने जाने यो जगतको रीति हो, हामीले आएपछि जानै पर्छ। हामी केही दिनको लागि भिसाको रूपमा आएका छौँ यो संसारमा, त्यसपछि यो शरीर चोला छोड्नै पर्छ। यो शरीर जसको छ उसलाई जिम्मा लगाउनै पर्छ, चाहे यसलाई योग गरौँ चाहे जे गरौँ, आखिर यो शरीर जसको छ उसलाई हामीले फिर्ता गर्नै पर्छ। यो बुझ्नु, यो सत्य कुरा बुझ्नु सबैले बुझ्नु पर्ने कुरा हो। नाटक हो यो पदजात, व्यवसाय हो रंग रूप कहीँ। नाटक हो यो, जात पद सबै नाटक हो। जबसम्म हाम्रो भित्रको दिव्यता नखुलुन्जेलसम्म हामी अनेक नाटक गर्छौँ, अनेक कला प्रस्तुति गर्छौँ, एकले अर्कोलाई हेप्छौँ, गाली गर्छौँ, बेइज्जत गर्छौँ, अर्थात् एकलाई जेल राख्छौँ, एकजनाको खेल हुन्छ, अर्थात् एउटालाई शास्ति एउटाको नास्ति, अर्थात् यो विभिन्न संसारमा चाहिँ यो हामीले नाटक अभिनय गरिरहेका छौँ। यो सत्यसँग यसलाई जोड्न मिल्दैन मित्र। जहाँ बसौँ, जुन पदमा बसौँ, हामीले नाटक होइन कि वास्तविक सक्दो हामीले सबैलाई सम्झाएर बुझाएर र नबुझेकोलाई चित्त बुझ्ने गरी कुरा गरेर सम्झाएर हामीले चाहिँ मानवको जोनी पाइसकेपछि यसमा कुनै जातपात भन्दा पनि वास्तविकताको हामी कदर गर्नुपर्ने हुन्छ र साथमा हामीले चाहिँ यो संसारमा बस्दाखेरि मानवीय नाता राख्नुपर्ने हुन्छ, जसलाई सद्गुरु कबीर साहबले पनि भन्नुभएको छ, एक ही देश से आया एक ही रूप सबका। एउटै देशबाट आएका छौँ, एउटै आत्मा छ सबैको, तर एकलाई चाहिँ हामी हजार खण्डमा बाँडिदिएका छौँ। यो चाहिँ हामीले जात बनाएर हामीले मुक्ति पाउँछौँ अर्थात् शान्ति पाउँछौँ, यो हाम्रो भ्रम हो। यो भ्रमबाट हामीले निस्किनै पर्छ। र हाम्रो भोजन, जस्तै सद्गुरु कबीर साहबले भन्नुभएको छ कि जैसन अन्न वैसन मन, जैसन पानी वैसन बानी। हामी कहिले पनि मांस आहार गरेर हामी चाहिँ सत्य पुरुषको भावनालाई हामी बुझ्न सक्दैनौँ। अर्थात् हामी भौतिक भोगप्रति आश्रित भएर हामी सत्यलाई बुझ्न सक्छौँ। अर्थात् हाम्रो तेस्रो दृष्टि जुन छन्, जसलाई थर्ड आइज भनिन्छ, त्यो चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ भने हामी मांस मदिरा पिएर सक्छौँ भन्ने कुरा या विलासित जीवन जिएर अर्थात् कसैलाई शोषण गरेर हामी सत्य अनुरागी बन्न सक्छौँ भन्ने भ्रम हाम्रो लागि नै हानिकारक छ भनेदेखि अरूको लागि के नै हुन सक्छ र मित्र। त्यसकारणले नाटक हो यो जातपात र नाटक हो यो जात पद, व्यवसाय हो रंग रूप कहीँ। व्यवसाय हो रंग रूप। यी रंगहरूको मान्छेले कहीँ अहिले हाम्रो गाउँघरदेखि सहरसम्म हरेक व्यक्तिले जब कुनै छोराको विवाह हुन्छ, छोराको विवाह गर्नु छ भने हरेक व्यक्ति केटाको विवाह गर्नलाई केटी खोज्न जाँदाखेरि हरेक उहाँले आफ्नो उहाँको छोरापट्टिको आमाले चाहिँ भनिदिएको हुन्छ आफ्नो श्रीमानलाई, नजिकको आफन्तलाई कि हेर्नुहोस् है, त्यो केटीको चाहिँ रङ्ग पनि हेर्नु, रङ्ग चाहिँ सेतो हुनुपर्छ, रङ्ग चाहिँ राम्रो हुनुपर्छ, कालो चाहिँ विवाह नगर्नु है, हाम्रो सन्तान बिग्रिन्छ, हाम्रो सन्तानको रङ्ग बिग्रिन्छ भनेर श्रीमानलाई पठाएर सुगा जस्तो रटाएर चाहिँ पठाउनु भएको हुन्छ। रङ रूप पनि हेर्नु है, रूप चाहिँ नाकसाक चाहिँ ठाडो छ कि छैन, चेप्टो छ कि ठाडो छ, आँखाहरू चाहिँ ठुल्ठुलो छ कि छैन, गालासालामा एकदम राम्रो खालको त्यो छ कि छैन, बढ्ने खालको छ कि पुड्की छ, यस्तो खालको कुराहरू भनेर पठाउनुहुन्छ श्रीमानलाई श्रीमतीज्यूहरूले कि हाम्रो खलक, हाम्रो चाहिँ वंशमा चाहिँ त्यस्तो पड्के पुड्केहरू छैनन्, अग्ला अग्ला छन् र नाक चाहिँ चेप्टा चुप्टी छैनन्, एकदम सफा सुथर देख्दाखेरि अँ हो फलानाको बुहारी हो भन्ने खालको चाहिँ अलिकति त्यस्तो देखेर गर्नुपर्छ। र छोरालाई पनि पटक पटक सिकाइराख्नु भएको हुन्छ कि हे बाबु, कमसेकम बुहारी ल्याउँदाखेरि नि अलिकता देख्ने खालको ल्याऊ, ताकि हाम्रो बुहारीबाट जन्मिने सन्तानहरू पनि राम्रो हुन्छ भनेर। अनि यहाँ रङ्गरूपको, जातको, थरको, यो रूपको चाहिँ व्यवसाय भयो कि भएन, छालाको व्यवसाय भयो कि भएन। अनि मान्छे चाहिँ अहिले चाहिँ व्यवसायको रूपमा चाहिँ यो रङ्गरूप, नाक साक ठाडो ठाडो, अर्थात् घाँटी साथी ठुलो राम्रो खालको, जिउ ढाल ढुल भएको बुहारी ल्याउनु भन्नुको अर्थ उसको आत्माको कदर गर्ने होइन कि उसको रङ रूपको कदर गर्ने हो। र फेरि भन्छन् सानो जातको चाहिँ नल्याउनु है, हाम्रो इज्जत जान्छ। जात चाहिँ बनाएको आफैले हो, एउटालाई एउटा जात, एउटालाई एउटा जात। फेरि त हामी भन्छौँ कि होइन, सानो जातको ल्याउनु हुँदैन बुहारी या ज्वाइँ बनाउनु हुँदैन, किनभनेदेखि हाम्रो गाउँलेहरूले हामीलाई हेप्छ। त्यो भित्र चाहिँ आत्माको कसैको मतलब छैन, उसको बाहिरी छाला रूप रङको मतलब छ। यसैको ढपमा मैले यस कविता तयार गरेको छु। नाटक हो यो पदजात, नाटक हो यो पदजात, व्यवसाय हो रङ्गरूप कहीँ। यो संसारमा कहीँ पनि यो रङ्गरूप चाहिँ के हो, व्यवसाय हो। मान्छेले यसकोमा यदि केटी यदि राम्रो भयो भने केही मागसाङ गर्नु पर्दैन, हे केटी भए पुग्छ हामीलाई, बुहारी राम्रो भए भइहाल्छ नि भनेर घरपेटीकी आमाको भनाइ हुन्छ। हो, यो कहीँ पनि यो संसारमा यस्तो खालको कुरा भइरहेको छ। शब्द हो माध्यम भावको, शब्द हो माध्यम भावको, कुरा गरौँ औकातमा रही। शब्द हो माध्यम भावको, कुरा गरौँ औकातमा रही। शब्द चाहिँ भित्रको भावनालाई प्रकट गर्ने एउटा माध्यम मात्रै हो। शब्द मात्रै सिँगारेर जीवनको कुनै उचाइमा हामी पुग्न सक्दैनौँ। त्यसको साथसाथ जुन हामी भित्र गुरुदेवले देखाइदिनु भएको दया करुणा छ, हो त्यो करुणा र दया चाहिँ हामी भित्रबाट प्रकट हुनुपर्छ। हरेक जीवको रक्षा गर्ने भावना निरन्तर हामी भित्र रहनुपर्छ र त्यो रक्षा गर्नेको भावमा हामी उहाँको भोजन पनि हामीले सुधार्नुपर्ने हुन्छ। सद्गुरु कबीर साहबको जुन महानता भावना छ, विचार छ, उहाँको जुन श्लोक छ कि जैसन अन्न वैसन मन, जस्तो अन्न त्यस्तै चाहिँ उसको मन हुन्छ र जस्तै वाणी पानी, जस्तै पानी उस्तै वाणी। यदि हामी पानी पनि यदि राम्रो पिउँछौँ भनेदेखि हाम्रो वाणी विचार पनि त्यही अनुसारको आउँछ भने गुरुदेवले करिब 600 वर्ष पहिले नै भनेर जानुभएको छ। अर्को श्लोक छ मित्र, शिष्य बनौ दिव्य पुरुषको, शिष्य बनौ दिव्य पुरुषको, जसभित्र छल छैनन् कहीँ। शिष्य त्यो पुरुषको बनौ, दिव्य पुरुषको शिष्य बनौ। चिनेर भनाइ छ नि एउटा मैथिलीमा, पानी पी छाइनक आ बात बनी बाइनक, पानी पी छाइनक आ बात बाजी बाइनक। त यस्तो भनाइ छ कि पानी पिउँदाखेरि हामीले जस्तो पानी पनि पिउँदाखेरि छानेर पिउनुपर्छ। त्यसमा किरा फटेङ्ग्राहरू पर्न सक्छ, केशहरूको टुक्राहरू पर्न सक्छ। त्यसकारणले महान पुरुषहरूले भनेर जानुभएको छ, पानी पी छाइनक, पानी छानेर पिउनुपर्छ र कुरा चाहिँ जानेर चाहिँ बोल्नुपर्छ। त्यतिकै हाउरेको तालमा हामी कुरा बोल्नु हुँदैन। शब्दलाई सद्गुरु कबीरले भन्नुभएको छ, बोली तो अनमोल है, जो कोही बोले जान, हृदय तराजु तौल के तो बोली बाहर आन भन्नुभएको छ कि बोली तो अनमोल तब हुन सक्छ जुन बोल्नुभन्दा पहिले हृदयको तराजुले चाहिँ तौल्ने जान्नुपर्छ। बोली तब अनमोल हुन सक्छ जब तपाईको भित्रको आँखा खुल्छ र तपाईमा एउटा प्राणी रक्षाको भावना चाहिँ सर्वोत्तम हो, यही धर्म हो, यही शास्त्र हो, यही साहित्य हो, यही जीवन हो भनेर बुझिसक्नु भएको हुन्छ। उहाँले चाहिँ शब्द जहिले पनि उहाँले चाहिँ सिँगारेर बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ र त्यसै अनुसारको उहाँ चाहिँ व्यवहार पनि गर्नुभएको हुन्छ। त भनेको छ, शिष्य बनौ दिव्य पुरुषको, जसभित्र छल छैनन् कहीँ। उनको सङ्केत छैन। दिव्य पुरुष यदि तपाईँ हामी भाग्यले पायो भनेदेखि उहाँभित्र कहीँ पनि छल कपट हुँदैन। अर्थात् छल कपटको विरुद्धमा उहाँ छुरा भएर जन्मिनु भएको हुन्छ। छुरा त्यो झुठोलाई काट्ने छुरा हो, त्यो तरकारी बनाउने छुरा होइन कि मित्र, त्यो झुठो काट्ने शब्दका छुरा हुनुहुन्छ। र उहाँभित्र यस्तो कुनै किसिमको चाहिँ त्यस्तो छल कपट उहाँभित्र रहेको हुँदैन। उहाँ एकदम निर्दोष, निष्पक्ष, सफा, क्लियर कुरा गर्नुभएको हुन्छ। यस्तो पुरुषलाई चाहिँ जसले चिन्न सक्नुहुन्छ र उहाँसँग चाहिँ आफ्नो दिव्यताको नजर पाइसकेपछि यस्तो व्यक्तिसँग, यस्तो महान पुरुषहरूसँग यदि हामी उनको शिष्य बन्न पायो भने हाम्रो भाग्य नै खुल्छ मित्र भनेर भनेको छ। शिष्य बनौ दिव्य पुरुषको, जसभित्र छल छैनन् कहीँ, भित्र बाहिर एउटै स्वभाव, भित्र बाहिर एउटै स्वभाव, कुरा गर्दा हो प्रेम स्नेहमा रही। आहा, उहाँले भन्नुहुन्छ त्यो पुरुषमा जस पुरुषमा चाहिँ छल कपट छैन, उहाँले कुरा गर्दा उनको चाहिँ भित्र बाहिर एउटै स्वभाव हुन्छ। उहाँको भित्र कहीँ पनि छल कपट रहेको हुँदैन र कुरा गर्दा यस्तो कुरा गर्नुहुन्छ कि प्रेम स्नेहमा रही उहाँ जो व्यक्तिसँग कुरा गरे पनि उनको प्रेमको धारा बगिरहेको हुन्छ। जस्तै निरन्तर पानी समुद्रमा बगिरहेको हुन्छ, त्यस्तै उहाँको प्रेमको अथाह धारा बगिरहेको हुन्छ। किनभने उहाँलाई थाहा छ कि यो संसारमा प्राणीलाई रक्षा गर्नु, जीवलाई रक्षा गर्नुभन्दा ठुलो, योभन्दा ठुलो उपकार उद्धार कहिले पनि कुनै चिज हुन सक्दैन। र स्वाभाविक हो मित्र, यसलाई हामी एउटा भावमा भन्न पनि सक्छौँ। यदि हामी यति मन्दिर मस्जिद बनाएका छौँ, संसारमा मन्दिरमा पूजा गर्ने हाम्रा आत्मीय पुण्य आत्माहरू जानुहुन्छन्, उहाँहरूलाई म दसैँ औँला जोडेर अनुरोध के गर्न चाहन्छु भने, तपाईँ प्राणीलाई, आमालाई, बुबालाई, हजुरबालाई, छरलाई, छिमेकीलाई तपाईँले देउता सम्झेर पूजा गरेपछि तपाईँ जति फल पाउनुहुन्छ, सन्तुष्टि पाउनुहुन्छ, त्यति त्यो मन्दिर मस्जिदमा त्यति हुँदैन। तर व्यवसायको दृष्टिकोणले जस्तै कि अब संसारमा थोरै व्यक्तिहरू छन् जो अध्यात्मलाई, सत्य अध्यात्मलाई अपनाउनु भएको छ, नत्र भने यो वैज्ञानिक युगमा खास गरेर संसारमा पैसा कमाउने व्यवसायहरूको उद्देश्यले बनाइएको संसारमा जुन मन्दिर मस्जिदहरू छन्, त्यहाँ चाहिँ मनुष्यहरू जो वैज्ञानिक हुनुहुन्छ, जो व्यवसायीहरू हुनुहुन्छ, उहाँलाई अध्यात्मको बेचारालाई त्यो व्यवसाय गर्दा गर्दै, कुनै चिजको अनुसन्धान गर्दा गर्दै उहाँको समय धेरै पास भइसकेको हुन्छ र स्वाभाविक रूपले भौतिक विकास गर्न लागेपछि त्यो भौतिक विकासबाट आत्मामा सन्तुष्टि क्षणिक हुन्छ, तर आत्मिकको विकास यदि भयो भनेदेखि उहाँको सन्तुष्टि बढी हुन्छ। उहाँले चाहिँ पूर्ण रूपले चाहिँ म चाहिँ पूर्ण भएँ भन्ने खालको उहाँको भित्रबाट सन्तुष्टिको एउटा सङ्केत आउँछ। यस्तो व्यवसायी मित्र जोहरू हुनुहुन्छ, वैज्ञानिकहरू, साइन्टिस्टहरू हुनुहुन्छ, हैन, दुनियाँभरको राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, जसले चाहिँ पुरा जीवन हिस्ट्री पढ्दा पढ्दै PhD गर्दा गर्दै उनको आधा उमेर गइसकेको छ। अर्थात् उहाँले अलौकिक पुरुष सन्तहरूको कुराहरूलाई श्लोकको रूपमा मात्रै बुझ्नुभएको छ, तर वास्तवमा त्यो श्लोक कहाँबाट आएको हो त्यसको व्याख्या विश्लेषण मात्रै बुझ्न पाउनु भएको छ, तर उहाँको चाहिँ त्यो दिव्यतासँग उनको चाहिँ दर्शन भएको छैन। उहाँहरूलाई चाहिँ उहाँहरूले मन्दिर मस्जिदमै नै जानुहुन्छ र उहाँहरूले देउता भेटे भनेर टाउको टेक्नुहुन्छ। अब यस्तै हो संसारमा, के गर्ने, युनिक चिजहरू, अनमोल चिजहरू धेरै कम व्यक्तिहरूले प्राप्त गर्न पाउनुहुन्छ र जो एक दुई प्राप्त गरे पनि उहाँ सबैको मित्र बन्न सक्नुहुन्छ, किनभने शुद्ध चिज सबैको काम लाग्छ, सबैले उहाँलाई भगवान मान्न चाहनु भएको हुन्छ, किनभने शुद्ध सबैलाई चाहिएको छ। निसांशङ्कित भएर हिँड्नु सबैको इच्छा हुन्छ, सबै त्यही पवित्रतालाई ध्यान दिनुभएको हुन्छ र सबै चाहन्छन् कि मेरा बालबच्चाहरू जहाँ गए पनि राम्रोसँग सुरक्षितसँग बस्न पाओस्, खेल्न पाओस्, पढ्न पाओस् र ज्ञान आर्जन गरेर फेरि मेरो बच्चा मलाई चाहिँ फेरि मेरो काखमा आउन पाओस् भन्नुहुन्छ। त्यसकारणले महान पुरुषहरू जहाँ यो संसारमा यदि महान पुरुषहरू, दिव्य दृष्टि पुरुषहरू संसारमा यदि रहेन भनेदेखि यो संसारमा प्रेम भन्ने भाव हराउँछ। अर्थात् यही संसारमा खालि हिंसाको बढी प्रभाव पर्छ, हिंसा बढी हुने गर्छ। त्यसकारणले यो संसारमा जहाँ पनि जे पनि हल्का पनि यदि कहीँ सन्तहरूको छाप परेको छ भने त्यो घरमा अलि बेग्लै किसिमको आनन्दको अनुभवहरू गरिराख्नुभएका हुन्छन् त्यो परिवारका व्यक्तिहरू। त्यसैले हामी चाहिँ अलिकति यो ज्ञानप्रति हामी तत्परता जगाउनुपर्छ र हामीले चाहिँ सत्यतर्फ हामीले जानुपर्छ कि यी कुराहरू चाहिँ यदि बुझ्न पाउनुभयो भनेदेखि अवश्य केही न केही परिवर्तन हुँदै जान्छन् र वैज्ञानिकहरू पनि, साइन्टिस्ट मित्रहरू, पत्रकार मित्रहरू पनि र राजनीतिज्ञ मित्रहरू पनि, जति पनि संसारमा शिक्षकहरू जति पनि छन् अध्यात्म व्यक्तिमा लाग्नुभएका, मठ मन्दिरहरूमा लागेर जुन त्यही भगवान पाइन्छ भन्ने जुन भगवानको जुन आराधना गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ प्राणीको रक्षा गर्नुपर्छ। प्राणी नै सर्वोत्तम हो। प्राणीलाई कुनै जात लिङ्गसँग जोडेर हिंसा गर्नु हुँदैन। अर्थात् हामीले उनको रक्षा गर्नु नै हाम्रो परम धर्म हो, यही हाम्रो मुक्ति हो भनेर बुझिहाल्नु भयो भने सायद धेरै नभए पनि अवश्य कोही न कोही अवश्य संसारबाट मुक्ति पाउनुहुन्छ भन्ने जस्तो लाग्छ। अन्तिममा छ, कति दिन कोही ठग्छन् कसैलाई, आखिर अमर भई बस्न सक्दैनन् कोही। आउने जाने यो जगतको रीति, बुझुन् सबै सत्य सही। यो संसारको त आउने जाने रीति नै हो। यो रीतिलाई कसैले पनि चेन्ज गर्न सक्दैन, किनभनेदेखि यो प्रकृतिले बनाएको रीति हो। यो रीति कसैले बदल्न सकिँदैन। यो मेन कुरा के हो भने हामीले चाहिँ आफ्नो आँखा बदल्नको लागि हामीले केही न केही सत्य कामहरू गर्नुपर्ने हुन्छ। र हाम्रो भोजन वास्तवमा महान पुरुषहरूले भनेर जानुभएको छ कि जैसन अन्न वैसन मन, सुखा रुखा खाइके ठन्डा पानी पी, देख बिरानी चुपडी मत ललचाओ जी। हामीले सुखा रुखा राम्रोसँग खाइयो भने र भोखाएको बेलामा चिसो पानी, तातो ठाउँमा चिसो पानीहरू पिउन पायो भने त्यो जति ठुलो कुरा केही हुँदैन। भनाइ छ नि, धेरै खाए मल, थोरै खाए बल। थोरैमा थोरा खाना बनारस जाना भनेको छ नि त। थोरा खाना थोरै खायो भने कहीँ डाक्टर कहाँ भट्किराख्नु पर्ने आवश्यकता पर्दैन। इमर्जेन्सीमा डाक्टर पनि हाम्रै मित्र हो, उहाँको पनि आत्मा छ, उहाँले पनि जीवनभरमा त्यही डाक्टर उपाधि गर्दै भेन, क्यापिलरिज, आर्टरी, स्यानुअल फ्लुइड र यही नौवटा सिस्टमको अपरेसन, त्यसैको जानकारी पाउँदा पाउँदै उहाँहरूको पनि आधाभन्दा बढी उमेर गइसकेको हुन्छ। त्यसकारणले त सबै डाक्टर साहबहरू आफ्नो अपरेसन थिएटरमा एउटा भगवानको फोटो राख्नुभएको हुन्छ। कसैले हनुमानजीको फोटो राख्नुभएको हुन्छ भने कसैले दुर्गा माताको फोटो राख्नुभएको हुन्छ। किनभने उहाँको आस्था रहेको हुन्छ त्यसमा र उहाँ आफूले जानेको स्किल पर्फेक्ट भएको अनुभवले अपरेसन गर्नुहुन्छ र त्यो बाबालाई ढोग्नुहुन्छ फोटोमा र गर्नुहुन्छ काम। किनभने उहाँले जीवनभर यही नौवटा system, skeletal system, digestive system, respiratory system, urinary system, endocrine system, exocrine system, यी विभिन्न सिस्टमहरू छन्। यही सिस्टमहरू, स्केलेटल सिस्टम, यी सिस्टमहरूकै अन्तर्गत उहाँ चाहिँ पुरा जीवन लगाइदिनु भएको हुन्छ र कुन कारणले के के रोग लाग्छन् र त्यो रोगको साइन सिम्टम्सहरू के के हुन्छन्, त्यसको पर केजी बडी वेट औषधि के के चलाउनु पर्ने हो र कुन भागमा कस्तो खालको रोग लाग्दाखेरि के डायग्नोसिस गर्नुपर्ने हुन्छ, एडभाइसहरू दिनुपर्ने हुन्छ र त्यसबाट रोकथामको लागि के के नियमहरू अपनाउनु पर्ने हुन्छ, यी कुराहरूमा एउटा ठुलो उहाँको योगदान रहेको हुन्छ। उहाँहरूले पनि यो कार्यक्रमहरू सुनिराख्नुभयो भने उहाँहरूलाई पनि म आभारी हुनेछु। अवश्य यो कार्यक्रम सबैजना सुन्नुहोस्, बुझ्नुहोस् र प्रतिक्रिया लेख्नुहोस्। किनभनेदेखि यो मनुष्यको चोला पाइसकेपछि एउटा न एउटा कर्म गर्नै पर्ने हुन्छ। सद्गुरु कबीर साहबले भनेर जानुभएको छ, मांगन से मरण भला मत मांगो तो भीख, यही है सद्गुरु का सीख। रे भाइ, मागेर खानुभन्दा मर्नु राम्रो भन्नुभएको छ। र यो संसारमा मागेर खानु हुँदैन, बरु केही कर्म गर्नुपर्ने हुन्छ। त यी एक एकवटा कर्म मानव उद्धारको लागि औषधि बनाउने पनि मनुष्यले काम गर्नुभएको छ। हात खुट्टा भाँच्दाखेरि पनि जोड्ने काम हाम्रा आदरणीय डाक्टर साहबहरूले गर्नुभएको छ र साइन्टिस्टको काम या हाम्रा आदरणीय वैज्ञानिक मित्रज्यूहरूले गर्नुभएछ, जो आज 500 जना बोकेर जहाज आकाशमा उड्छन्, धरतीमा गुड्छन् र घरमा बसी बसी टेलिभिजन जसको जुन उपलब्धि छ त्यसलाई आज हामी युट्युबमा प्रयोग गर्न पाइरहेका छौँ। यो सबै उहाँहरूकै then हो।
उहाँहरूको पनि म आभारी छु, किनभनेदेखि उहाँहरूले कमसेकम यस्तो काम गर्नुभएको छ। कहिले दिनरात नसुतिकन उहाँले प्रयास गर्नुभएको छ। यो धेरै ठुलो उपलब्धि गर्नुभएको छ। मनुष्यलाई चाहिने चिजहरू हो र सबभन्दा उत्तम चाहिँ हामी समाजमा, हाम्रो राज्यमा कहीँ झगडा हुँदाखेरि, कहीँ लडाइँ हुँदाखेरि हामीले अस्त्र शस्त्र प्रयोग गर्छौँ, बन्दुक बारुद, यी कुराहरूलाई चाहिँ उन्मूलन गर्नको लागि हामीले आत्मीयताको जरुरी छ। र हामी जति पनि संसारमा हाम्रा चेलीबेटीहरू छन् उहाँहरूको सुरक्षा हामी दिउँ, किनभनेदेखि उहाँ हाम्रै चेली हुन्। सबैको छोरी सबैको छोरा आफ्नो प्यारो हुन्छ। कसैको छोराछोरीलाई नरुवाउँ, कसैको आँसु नझराउँ, बरु दिन सकिन्छ भने खुसी देऊ, प्यार देऊ, प्रेम देऊ, तर दुःख कसैले कसैलाई नदेऊ। यही हाम्रो यदि यस्तो खालको प्रचार प्रसार यदि हामी रक्षा गर्ने हाम्रो भावना भयो भने हाम्रो संसारमा कुनै पनि हात हतियारको जरुरत पर्दैन। कोही पनि कहीँ निशाङ्कित भएर हिँड्न पाउनुहुन्छ, अर्थात् शङ्कामा रहनुहुन्न। मनुष्यको आफ्नो आफ्नो ब्रेन हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, त्यही अनुसारको दुःख सुख पनि पाइराख्नु भएको हुन्छ। तर पनि हामी मुक्त हुनको लागि निरन्तर प्रयास गरौँ र हामीभित्र नै उहाँले गुरुदेवले भन्नुभएको छ, हर घटमा चाहिँ गुरुदेवको वास छ। तिमी मलाई दर्शन गर्न चाहन्छौ भनेदेखि म एक पलको तलासमा तिमीलाई दर्शन दिन म सक्छु। त्यसकारणले हामी यो कुरालाई चाहिँ मध्यनजर राखेर हामी निरन्तर निराश नभइकन हामी निरन्तर प्रयासमा रहौँ। हरेक कुरा हामीबाट सम्भव छ, किनभने हाम्रो जन्म नै एकदम उत्तम जन्म हो र कसैलाई नमारौँ, किनभने हामीलाई जन्म दिने हाम्रो अधिकार छैन भनेदेखि मार्ने अधिकार पनि छैन। सबै स्वतन्त्र बनौँ, शाकाहारी भोजन गरौँ, सद्विचारको प्रतीक बनौँ र आफ्नो आफ्नो काम नैतिकपूर्वक गरौँ। यसैमा हामी तपाईँ सबैको कल्याण हुन्छ भन्ने मलाई लागिरहेको छ। हजुरले कार्यक्रम सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तै गरेर यो कार्यक्रम निरन्तर सुनिदिनुहोला, श्रवण गरिदिनुहोला र केही त्रुटिहरू भए अवश्य प्रतिक्रिया दिनुहोला र यदि राम्रो भए सब्सक्राइब गरिदिनुहोला प्लिज र लाइक गरिदिनुहोला। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बियन बिदा चाहन्छु। भोलि पुनः फेरि यही कुनै न कुनै केही न केही अवश्य लिएर हजुरहरू कहाँ उपस्थित हुने बाचा गर्दछु र यही दुई शब्दको साथ आजको कार्यक्रम बिदा हुन चाहन्छु। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।